नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओ मनवा लागे, लागे रे सांवरे, लागे रे सांवरे, ले तेरा हुआ जिया का, जिया का, जिया का ये गाँव रे। मनवा लागे, ओ मनवा लागे, लागे रे सांवरे, लागे रे सांवरे, ले खेला मैंने जिया का, जिया का, जिया का है दाव रे।
मुसाफिर हूँ मैं दूर का, दीवाना हूँ मैं धूप का, मुझे ना भाए, ना भाए, ना भाए छाँव रे।
Well, we have got a great day today, a sports day for students. This is 2079. The last time we had 2 years ago. Of course, during the lockdown time, we couldn't have. And it's a great time actually for the students because they are so excited. They want to run about, jump about, and play football, dance, at the same time have track events. And the weather has been so fortunate for us in supporting us. Teachers did some extra work. Yesterday they came over here, and students also came. And spirit of excitement is very high. That is the main spirit, and also gives the students an idea of creative work besides the sportsmanship, discipline, and all that is required for the students to grow well. And we are march past. They did a wonderful work just in 2 days, 2 days practice. So I
Javelin throw is an international game. यो अन्तर्राष्ट्रिय एउटा रिकग्नाइज गेम हो र यो ओलम्पिकमा पनि खेलाइन्छ। तर हाम्रो देशमा अथवा हाम्रो ठाउँमा अलिकति सम्भवतया ठाउँको कमी भएको कारणले गर्दा, धेरै ठुलो स्पेस चाहिने भएको कारणले गर्दा यो अलिकति सेडमा परेको छ, अलिकति पछाडि परेको जस्तो लाग्छ। यसको लामो हिस्ट्री छ, it has a very long history. र यो भनिहालेँ, यसको सिम्पल थ्योरी चाहिँ एउटा भालालाई कसले सबैभन्दा सकेसम्म टाढा फाल्न सक्छ भन्ने सिम्पल थ्योरीमा बेस छ। त्यसका थोरै केही नियमहरू त छँदैछन्। र अब यो अन्तर्राष्ट्रिय, मैले भनिहालेँ, अन्तर्राष्ट्रिय गेम हो। ओलम्पिक्समा यसको रेकर्ड चाहिँ 104 मिटर्स छ।
उड़ने लगा क्यों मन बावला रे, आया कहाँ से ये हौसला रे।
नि रे रे ग ग म म प प प म ग रे ग ग रे रे ग ग ग रे म प म द द म नि नि ध ध म प द म प द नि द नि द द।
यसलाई स्पोर्ट्स डेको रूपमा चाहिँ आज मनाइराखेका छौँ र हाम्रा विद्यार्थीहरूले, प्राथमिक तहका विद्यार्थीहरू, कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूले योभन्दा 2 दिन अगाडि नै अतिरिक्त क्रियाकलापका रूपमा गरिने जुन खेलकुदका क्रियाकलापहरू छन्, सम्पन्न भइसकेको छ र तल प्री प्राइमेरी लेभलको नर्सरी, एलकेजी, युकेजीका विद्यार्थीहरूलाई पनि हाम्रो म्याडमहरूले अभ्यास गराइराख्नु भएको छ भने यसै सिलसिलामा कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापहरू, दौडका गतिविधिहरू र अन्त्यमा एउटा मनोरञ्जनात्मक खेलका रूपमा सबै नेपालीहरूबिच लोकप्रिय रहेको फुटबल खेल र सँगसँगै एउटा मैत्रीपूर्ण फुटबल खेल र टग अफ वार, यो लट्ठा तान्ने खेल भनेर जसलाई भनिन्छ, यो पनि आज सम्पन्न गर्नेछौँ। र यसमा सम्पूर्ण यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू निरन्तर रूपमा लागि पर्नुभएको छ, खट्नु भएको छ र उहाँहरूले यो कार्यलाई सफल बनाउन सहयोग गर्नुभएको छ र सफलता प्रदान गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी र सबै सहभागी र विद्यालय व्यवस्थापन सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।